आफ्ना कार्यकालमा गर्न नसक्नेले अरूको कार्यकालमा खुट्टा तान्ने मात्रै हो।
ए श्रमदान, यो दान, त्यो दान भनेर जे गरिरहनु भएको छ त्यो चाहिँ कानुन सम्मत छैन। त्यसमा सिग्नेचर कसले गरेको छ त्यो मान्छे भोलि चाहिँ कानुनी हिसाबले चाहिँ अप्ठ्यारोमा पर्छ भन्ने चाहिँ मलाई लाग्छ।
उनलाई टाउको खुब ठुलै टाउको दुखेछ।
दुखाइ छ है
त्यो चाहिँ उनी त भोलि यो कसले अडिट गर्छ, कसले रिपोर्ट राख्छ, त्यो भोलि फस्छ है नराम्रोसँग भनेर तर्साइदिँदै थिइन्।
चुनाव।
हिजो देशमा आफू सत्तामा हुँदाखेरि यही बञ्चरे डाँडामा चाहिँ नि फोहोर मैलामा जुलुस गराउने मान्छे त उहाँ नै हो नि, उहाँकै नेतृत्वमा हो नि। अन्यथा खोइ त अहिले त भएको छैन त, अहिले त समाधान छ त।
त्यही त, त्यति बेला चाहिँ ए उहाँ भएको भएर चाहिँ भएको हो, ए उहाँले उचाले हो, ए रामकुमारी झाँक्रीले उचाले हो।
अनि अरू के त, कमिसनका कुरा थियो नि त त्यहाँ। काठमाडौँभित्र 4 देखि 6 अर्बको फोहोर उठ्छ अरे के, यहाँ फोहोरबाट पैसो सङ्कलन हुन्छ
मासिक कि वार्षिक?
वार्षिक।
वार्षिक।
4-6 अर्बको पैसा हुँदाखेरि 2 अर्ब कसले खाने भन्ने थियो अरे, त्यसमा चाहिँ भागबन्डामा विवाद हो भन्ने पाइन्छ। थोरै फोहोर सङ्कलन, धेरै मोहर सङ्कलन, त्यसमा कमिसनको चक्करमा महानगरले म आफै फोहोर उठाउँछु भन्यो भनेर लास्टमा चाहिँ के गरियो त, बञ्चरे डाँडाका चाहिँ जनता उठाइयो।
ए महानगरले आफै फोहोर उठाउँछु भनेर।
त्यही त विषय त त्यो थियो त।
ए एउटा कम्पनी छ नि त एमाले
एउटा कहाँ हुनु नि, यहाँ त टोलै पछि छ नि, एक वडामा एउटा कम्पनी छ, हेर्नु भएको छैन?
कम्पनी, कम्पनी नै।
बस
यो बुद्धि भएकाले बिगारेको देश रहेछ है, बुद्धि नभएकाले भन्दा।
यस्तो बुद्धि भएकाले भन्दा पनि बुद्धि विचलित भएकाले बिगारेको देश।
महावीर पुनलाई चाहिँ ठग भन्न थालेछन्, हेर्नुहोस्, किताब बेच्दै ठग्दै हिँडेछन् रे उनले।
आफू नगर्ने अरूले गरेको विरोध गरिरहने। महावीर पुनलाई किताब बेचेर खानु पर्दैन। जसले चाहिँ नि गाली बेजती गर्छ, जसले चाहिँ नि अपमान शब्द बोल्छ र उसलाई ठग भन्छ नि, जसले जस्तो शब्द बोल्यो त्यो चाहिँ नितान्त निराधार आपराधिक सोचका साथ बोलिएको बुझ। अब
रविले अलि राम्रो गर्न खोजे, रविलाई कसरी निमिट्यान्न पार्ने गरे, बालेनलाई सिद्ध्याए, कुलमानलाई सिद्ध्याए होइन।
पार्ने भनेर सुरु गरियो। एउटा त यस्तो
अब महावीर पुनमाथि होइन बाँकी रहेको महावीर र सन्दुक रुइत छन्, कुन दिन सन्दुक रुइतलाई पनि यो त महा ठग हो नि, फटा हो नि, नेपाली जनताले पछि बुझ्छन् भन्छन्।
हजुर बुझ्छ, राष्ट्रप्रेमी जो विकासप्रेमी एउटा परिवर्तनशील सचेत नागरिक यो राष्ट्रले पाउने हो भने यस्तो यति छिटो परिवर्तन हुन्थ्यो होला। त्यो चाहिँ जो महावीर पुनमा मैले देखेको छु।
मैले बनाएको उप प्रधानमन्त्री, मैले बनाएको गृहमन्त्री, मैले ल्याएको राजनीतिमा के को प्रतिशोध साध्नु भन्नुभएछ।
राजनीतिमा केपी बाले लिएर आएको भए राजसभा खोल्दैन थियो। अब हस्ताक्षर सङ्कलन शुद्धलाई उहाँहरूलाई टाउको दुखिसक्यो। रवि यदि बाहिर बजारमै हुन्थ्यो भने कति गाह्रो हुन्थ्यो होला। पहिला कुरो त समीक्षा गर्नुपर्ने ठाउँ छ।
अहिले राष्ट्रको मुख्य समस्या भ्रष्टाचार बनेको छ। भ्रष्टाचारको मुख्य दोषी सरकार नै हुन्छ। सरकार र भ्रष्टाचार एकअर्काका पर्यायवाची नै बनेका छन्। सरकारले समस्या अन्यत्र होइन, आफैभित्र खोज्न सक्नुपर्छ। यसलाई समयमा रोक्न नसक्ने हो भने देश अब ग्रे लिस्टबाट निस्कने होइन कि सिधै ब्ल्याक लिस्टमा चढ्ने खतरा बढिराखेको छ।
रवि लामिछानेको पक्षमा त 3 करोड हस्ताक्षर पुग्छ कि मलाई डर लाग्न थाल्यो।
व्यङ्ग्यात्मक अभिव्यक्ति हो। स्वतःस्फूर्त जम्मा भएका नागरिकले अहिले 30-32 लाख पुर्याए, जो त्यसमा चाहिँ उहाँहरू आत्तिएर तर्क गर्दाखेरि हामीले जस्तै पहिला चाहिँ देब्रे हात र दाहिने हात गर्ने चलन थियो, त्यो चाहिँ फेरि रविको पार्टीले पनि सिक्ला भनेर चाहिँ उहाँहरू डराउनु भएको होला। उहाँहरूलाई सहज परन्जेलसम्म चाहिँ रविलाई साथ दिए जस्तो गर्नुभयो। अब असहज हुने भयो कन्फर्म भइसकेपछि उहाँले आफैले बोल्नुभएको छ, यदि प्रचण्ड र रविको सरकारले हामीले बेलैमा थाहा नपाएको भए अहिले त हामी कठघरामा हुने रहेछौँ भनेर बोल्नुभएको अभिव्यक्ति छ।
माधव पराजुली सर हाम्रो साथमा हुनुहुन्छ। माधव सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ माधव सर?
हजुर
अब हिजो प्रधानमन्त्री ओलीले कैलाली पुगेर के भन्नुभयो भने रवि लामिछानेको पक्षमा त 3 करोड हस्ताक्षर पुग्छ कि मलाई डर लाग्न थाल्यो भन्नुहुन्छ होइन।
हजुर,
वास्तवमा पुग्ला त सर?
होइन, उहाँको यो व्यङ्ग्यात्मक अभिव्यक्ति हो। जस्तो रवि लामिछानेलाई 3 करोड हस्ताक्षर त्यसरी डुप्लिकेटै बनाउनु पर्थ्यो भने बनिसक्थ्यो। स्वतःस्फूर्त जम्मा भएका नागरिकले अहिले 30-32 लाख पुर्याए, जो त्यसमा चाहिँ उहाँहरू आत्तिएर तर्क गर्दाखेरि हामीले जस्तै पहिला चाहिँ देब्रे हात र दाहिने हात गर्ने चलन थियो, त्यो चाहिँ फेरि रविको पार्टीले पनि सिक्ला भनेर चाहिँ उहाँहरू डराउनु भएको होला।
अहिले त्यस्तो हुँदैन।
मैले दुईवटा कुरा भन्नुभएछ क्या। पहिला चाहिँ ठगी गरेपछि अदालतले थुन्छ त हामी के गर्ने भन्नुभएछ होइन।
हजुर
नचाहिने काम गर्ने बेलामा आँखा नदेख्ने, प्रतिशोध भयो रे, के को प्रतिशोध? मैले बनाएको उप प्रधानमन्त्री, मैले बनाएको गृहमन्त्री, मैले ल्याएको राजनीतिमा के को प्रतिशोध साध्नु भन्नुभएछ।
हजुर।
राजनीतिमा पनि केपी बाले ल्याएको हो र?
अब यस्तो राजनीतिमा केपी बाले लिएर आएको भए रासपा खोल्दैन थियो। राजनीतिमा चाहिँ उहाँले बन्देज लगाइदिनलाई चाहिँ नि रासपालाई सिद्ध्याउनको लागि अहिले खेल्दै खेलेको खेलमा चाहिँ अब हस्ताक्षर सङ्कलन शुद्धलाई उहाँहरूलाई टाउको दुखिसक्यो। रवि यदि बाहिर बजारमै हुन्थ्यो भने कति गाह्रो हुन्थ्यो होला। पहिला कुरो त समीक्षा गर्नुपर्ने ठाउँ छ। र अर्को, न त उप प्रधानमन्त्री उहाँले बनाउनु, न त गृहमन्त्री उहाँले बनाउनु। एउटा कुरो चाहिँ के हो भने उहाँहरूलाई सहज परन्जेलसम्म चाहिँ रविलाई साथ दिए जस्तो गर्नुभयो। अब असहज हुने भयो कन्फर्म भइसकेपछि उहाँले आफैले बोल्नुभएको छ, यदि प्रचण्ड र रविको सरकारले हामीले बेलैमा थाहा नपाएको भए अहिले त हामी कठघरामा हुने रहेछौँ भनेर बोल्नुभएको अभिव्यक्ति छ।
तथाकथित हस्ताक्षर क्याम्पेन चलाइराखेका छन्। मलाई डर लागेको छ हस्ताक्षर बढ्दै जाँदा 3 करोडभन्दा माथि नपुगोस् है, त्यसभित्रै राख्नु होला। 2-4 जनालाई सही गरायो अनि घरमा गएर दनादन दनादन आफैले अहिले त कति लाख पुगिसक्यो रे भनेपछि 52 लाख पुगेको त रासोपाले आफै पो हस्ताक्षर गराएर रहेछ है।
त्यही त उहाँहरूको भनाइ भनेको त्यो 3 करोड नपुगोस् भनेर अभिव्यक्ति दिनुभएको भनेको व्यङ्ग्यात्मक हो। यदि रवि लामिछानेको पार्टी रासपाले चाहेको भए 3 करोड पुर्याउनुको लागि होइन, 1-1.5 करोड पुर्याउन लागि चाहिँ घरमै गर्न सक्थ्यो। अहिले स्वतःस्फूर्त जम्मा भएका जनता जो बजारमा आएर आफैले हस्ताक्षर गर्दैछन्। र मैले डोलप्रसाद अर्याललाई भेटेर चाहिँ सोधेको थिएँ, तपाईँहरूले दुईवटा हस्ताक्षर भएको प्रमाणित भयो भने के गर्नुहुन्छ भनेर सोद्धाखेरि एउटा नाम जुत्छ, नम्बर जुत्छ र उहाँ उमेर जुत्छ। यो तिनैवटा कुरा जुदिसकेपछि त्यो स्वतःस्फूर्त निष्क्रिय हुन्छ, एउटा बाहेक अरू भनेर उहाँले उत्तर दिनुभयो। बजारमा जे जे हल्ला भए पनि जो जुधेर अब नाउँ थर ठेगाना नै फरक राखेर डबल हस्ताक्षर भएछ भने त्यो अपवादमा होला, अन्यथा एउटै नाउँ दुई ठाउँमा जुत्दैन र राखिँदा पनि राखिँदैन।
होइन, यो साँच्चीकै सतीले सरापेकै देश हो त सर। यहाँ त राम्रो गर्नेको भलो चाहिँ कहिले पनि नहोला जस्तो लाग्यो क्या।
हजुर
अब यता हर्क साम्पाङलाई फेरि क्रिस्चियन भन्न थालेका छन्, हर्क साम्पाङ चाहिँ केही राम्रो काम गरेको छैन भन्न थालेका छन्, हर्कको विषयमा हामी कुरा गरौँला।
हजुर हजुर हजुर
यता अब रविलाई लगेर जेलमा जाकेकै छन् होइन, अब अदालतको आदेश त्यो त पालना गर्नै पनि पर्यो होइन, तर मुद्दा चलाएको त अदालतले होइन, सरकारले हो होइन।
हजुर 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 हो।
तपाईँको यता फेरि महावीर पुनलाई चाहिँ ठग भन्न थालेछन्, हेर्नुहोस् किताब बेच्दै ठग्दै हिँडेका छन् रे उनले।
एउटा के भने महावीर पुनलाई किताब बेचेर खानु पर्दैन। महावीर पुनलाई जसले चाहिँ नि गाली बेइज्जती गर्छ, जसले चाहिँ नि अपमान शब्द बोल्छ र उसलाई ठग भन्छ नि, एउटा स्वदेशमा केही परिवर्तन गर्नको लागि स्वदेशमै केही निर्माणाधीन चिजहरू जो उपकरण बनाउनको लागि यत्रो योगदानका साथ लागि पर्दा एउटा यन्त्रशाला गठन नगर्ने, गर्न नदिने, यिनीहरूका नातागोता र चाहिँ नि पार्टीका चाहिँ नि झोले झाम्टेलाई चाहिँ नि जग्गा अनुदान हुन्छ, पैसा ऋण त्यति नै सहयोग हुन्छ। तर महावीर पुनलाई दिँदा के हुन्थ्यो त? कुनै आश्रमको नाममा करोडौँ दान दिएको हिसाब थाहा छ तपाईँलाई?
दिइरहेछ नि अहिले श्रावणमा त कति गइरहेछ
आश्रमहरूको नाममा चन्दा
आश्रमको नाममा त दिनु राम्रै हो, त्यहाँ तपाईँको त्यहाँ त आश्रितहरू हुन्छन्, तर यहाँ अहिले तपाईँको त्यो धर्मका ठेकेदारहरूलाई पनि त दिइरहेछन् नि।
होइन, आश्रम हजुर पार्टीले,
पार्टीले, देशले, जनताले, सबैले धर्मका ठेकेदारहरू।
देशले बस त्यसरी पैसा सङ्कलन गरेर
त्यहाँ डिजे बजाएर हेर्नु, पशुपतिमा हेर्नु न, डिजे के लागे ललिपप होइन भन्ने गीत जस्तो गरेर ढुङटुङ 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 गर्दै नाचिरहेछन् सबैजना।
बस छन्। त्यो चाहिँ के भने 11वटा संस्थाले हजुर
सर त्यो होइन, त्यो क्या, त्यो के भन्छ नि, भजन भनेको त अलि सुमधुर हुनुपर्ने, अलि शान्त हुनुपर्ने, मनलाई पनि आहा जस्तो हुनुपर्ने।
हुनुपर्ने पर्ने।
त्यहाँ त पुरै भोजपुरी स्टाइलमा पो दिइरहेछन् ढिन्चाक ढिन्चाक।
एउटा के भने पशुपतिको जात्रा सिद्राको व्यापार एउटा महात्म्य लगाइयो। कुनै पनि टिमले महात्म्य लगाउँदाखेरि उसले नितान्त एउटा निस्वार्थ भावले आओ आध्यात्मिक प्रवचन सुनेर जाऊ भन्नु राम्रो कुरो थियो।
जो जसले गरेको भए पनि त्यहाँ त 10-11वटाले भाग बन्डामा तैँले 11वटा दोकान छ हजुर, त्यहाँ 10-11वटा दोकानमा
दोकानै 10-11वटा छ अरे होइन त्यहाँ? ए अनि कसकोमा धेरै राम्रो ढिन्चाक ढिन्चाक बच्छ भन्ने पो छ अरे।
बच्छ त्यहाँ। अब यो दुई किसिमका मान्छे छन्, एउटा प्रवचन सुन्न जाने छन्, ती प्रवचन सुनेर फर्केलान्, जो एउटा रमाइलो जो चाहिँ तपाईँले भन्दै गरे जस्तो त्यहाँको चाहिँ नि मेडोली गीतमा चाहिँ नाच्ने जान्छन् नि, ती चाहिँ त्यो ढिन्च्याङ ढिन्च्याङ भन्नेमा जालान्, त्यहाँ गएर नाच्छन् होला।
अनि के हो त भनेको त्यो भोजपुरी गीत जस्तो हो, डिजेवाला के भन्छ त्यो गीत जुन बजाउँछु नि त्यो भजन हो, त्यो भजन हो त,
एउटा भन्छ नि डिजेवाला बाबु गाना लगा भने चाहिँ नि गीत बज्छ त्यहाँ।
त्यो भजन हो त त्यो भने के?
भजनलाई त शान्त रूपमा एउटा छ नि धार्मिक आस्थाको चाहिँ एउटा धुनमा बज्नु पर्थ्यो जस्तो लाग्छ मलाई।
त्यही त, कति धार्मिक आस्था बोकेर होइन शान्त मन हुन्छ भनेर कति त्यो होइन
साउनको सोमबार पशुपतिको दर्शन कम्तीमा त्यहाँ चाहिँ नि भजन भइरहेको छ, भजन कीर्तनमा चाहिँ नि एकछिन मन दिउँ भनेर आउने भक्तजनलाई 11वटा पसलभित्र कसकोमा छिरौँ कसकोमा छिरौँ, कसलाई कति दान दिउँ कसलाई कति दान दिउँ। यहाँ त 100 दिए 1100 हुने भयो, 1000 दिए 11,000 हुने भयो, 5,000 दिए भने 55,000 जाने भयो। यहाँ त बर्बाद त त्यहाँ पशुपति जानेको पो छ त।
बिचरा पशुपति जानु कि यता जानु होइन, त्यो अब फेरि विकास कोषले पनि कसरी स्वीकृति दिएको हुन त महानगरले पनि दिएको रे भन्ने सुनेको छु होइन।
विकास कोषले दिइसकेपछि महानगरले त्यो एउटा पर्सेन्ट पाउने रहेछ कि उठाउन पाउने, जति पशुपति विकास कोषले राजस्व लियो त्यसको चाहिँ यति पर्सेन्ट लिन पाउने भन्ने के प्रावधान छ अरे, त्यो अनुसार चाहिँ महानगरले पनि स्वीकृति दियो भन्ने कुरो सुनेको छु मैले।
अनि यो देशको सबैभन्दा खतरनाक ठग चाहिँ महावीर पुनै रहेछन् होइन त? त्यसो भए
मलाई लाग्छ मैले भन्नुपर्दाखेरि एउटा हजुर सुने मैले जुन महावीर पुनलाई जसले जस्तो शब्द बोल्यो त्यो चाहिँ नितान्त निराधार आपराधिक सोचका साथ बोलिएको बुझ्छु मैले।
सुन्नुभयो नि त्यो भिडियो होइन, त्यो भिडियो सुन्नुभयो होइन? तर राम्रो गर्नेलाई चाहिँ भन्ने नै त्यही रहेछ क्या।
र अब
रविले अलि राम्रो गर्न खोजे, रविलाई कसरी निमिट्यान्न पार्ने गरे, बालेनलाई सिद्ध्याए, कुलमानलाई सिद्ध्याए होइन।
पार्ने भनेर सुरु गरियो।
अब महावीर पुनमाथि होइन बाँकी रहेको महावीर र सन्दुक रुइत छन्।
एउटा त यस्तो हो
कुन दिन सन्दुक रुइतलाई पनि यो त महा ठग हो नि, फटा हो नि, नेपाली जनताले पछि बुझ्छन् भन्छन् होइन।
हजुर बुझ्छन् भनेर भन्दै गर्छन्।
अब अहिले महावीर पुनलाई भनेका छन्। महावीर पुन जस्तो क्या सादगी मान्छे नि मैले जीवनमा कहीँ देखाएको छैन क्या।
एउटा हजुर हजुर हजुर
उहाँले हाफ प्यान्ट लाउनुहुन्छ, एउटा त्यो चप्पल घिसार्नुहुन्छ, सामान्य एउटा टी सर्ट लाउनुहुन्छ अनि एउटा चस्मा लाएर क्याप टोपी लाएर त्यहीँ बसिरहनु भयो।
हजुर
मैले धेरै पटक भेटेको छु राष्ट्रिय आविष्कार केन्द्रमा, त्यहाँ मैले 2 पटक उहाँको इन्टरभ्यू ल्याएको छु, 3-4 पटक मैले भेटघाट गरेको छु।
हजुर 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 हजुर।
अरू बेलामा नि फोटो यताउताहरू त आइरहेकै हुन्छ क्या। यो नेपालमा कुनै एउटा नेताले पनि महावीर पुनको जस्तो सादगी जीवन जिउन सक्छ होला त? जनताको घरमा जाने, जनताको घरमा खाने होइन, त्यहीँ सुत्ने, त्यहीँ ढल्ने, आफ्नो परिवारको वास्ता नगर्ने, जीवनको वास्ता नगर्ने, कुनै किसिमको महत्त्वाकांक्षा नराख्ने त्यो सादगी जीवन कुनै नेताले जिउन सक्छ होला त?
मलाई लाग्छ महावीर पुन जत्तिकै भएर राष्ट्रप्रेमी, जो विकासप्रेमी, एउटा परिवर्तनशील सचेत नागरिक यो राष्ट्रले पाउने हो भने यस्तो यति छिटो परिवर्तन हुन्थ्यो होला। त्यो चाहिँ जो महावीर पुनमा मैले देखेको छु, उहाँका उनलाई चाहिँ ठग भन्दै गर्ने पात्रलाई सबैभन्दा फेरि हामीले व्यक्तिको चरित्रलाई चरितार्थ गर्नुभन्दा पनि उसको विवेकलाई हामीले शून्यमा गइदिउँ र छोडिदिउँ कि महावीर यो देशको लागि आवश्यक नागरिक हुन्, सचेत नागरिक हुन्, चेतनशील प्राणी हुन्
अनि तिनीहरूलाई ठग भन्ने त? भनेपछि त्यो चेतना नभएका मानिसहरूले चाहिँ महावीर पुनलाई ठग भनेका हुन्
भनेका हुन्। मेरो बुझाइमा त्यो मात्र बुझ्छु।
होइन। यो फेरि बाहुन क्षेत्रीहरूलाई चाहिँ तपाईँको यो जनजातिको छोराहरूले राम्रो गरेको पनि केही राम्रो नलाग्ने रहेछ। अब हर्क साम्पाङले माया धराने बेसारको मैले यसो हेर्दै थिएँ, स्थानीय तहमा तपाईँको भएको उत्पादनहरू विशेष गरी अझ बाँसका चाहिँ आइटमहरू चाहिँ सरकारले प्रवर्धन गरिदिनु पर्यो भनेर एकजना मेयर यो दिक्तेल मजुवागढी के के छ होइन, त्यसको मेयर चाहिँ अहिले अनसनमा हुनुहुन्छ, सरकार वार्ता गर्नको लागि गएछ, तीर्थराज भट्टराई, उहाँको पनि नाम चाहिँ तीर्थराज भट्टराई नै रहेछ होइन।
हजुर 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 हजुर
उहाँ अनसनमा हुनुहुन्छ अहिले, आमरण अनसन आजबाट सुरु भएको छ होइन।
हजुर हजुर
त्यस्तै गरी आफ्नो स्थानीय उत्पादन बेसारलाई चाहिँ ब्रान्डिङ गरेर माया धराने बेसार भनेर हर्क साम्पाङले सुरु गर्नुभएको रहेछ।
हजुर हजुर
त्यो श्रम संस्कृति पार्क भन्ने जुन बनाउनु भएको रहेछ, पहिला त मलाई के हो के हो अब यो अलिक नाटकै गरे हो कि जस्तो पनि लाग्यो क्या सुरु सुरुमा त।
हजुर
तर जुन दिन उहाँले पानी झार्नुभयो, कोका खोलाको पानी झार्नुभयो, त्यस पछाडि यो श्रम संस्कृति पार्कको चाहिँ भिडियो युट्युबमा हेरिसके पछाडि त्यो नेपाल सरकारको भयो अर्बौँको परियोजना, अर्बौँको परियोजना, त्यो पनि फेरि पञ्चवर्षे पनि होइन, 15 वर्षे। उहाँ हिजो भर्खर सिँचाइ आयोजना चाहिँ के अरे उद्घाटन गर्नुभयो नि, त्यो 1.5 दशक लगाएको।
हजुर
सिक्टा सिँचाइ आयोजना अझै 15 वर्ष लाग्छ अरे होइन, तर उहाँले चाहिँ 3 महिनाभित्र पानी तानेर देखाइदिनु भयो, 100 दिनभित्र होइन।
लाग्छ, देखाइदिनु। हजुर हजुर हजुर
त्यो श्रम संस्कृति पार्क बनाउनु भयो। अर्को एउटा के पार्क पनि बनाउँदै हुनुहुँदो रहेछ, त्यो पार्कको तपाईँको यसो हेरेको त्यो त अरबौँको परियोजना जस्तो पो लाग्यो मलाई होइन।
हजुर हजुर
अनि त्यस्तो काम गर्ने मान्छेलाई आज सोधेको एकजना मान्छेले के भन्छ, ए त्यो त क्रिस्चियन हो, त्यो काम छैन भन्दै।
होइन, उहाँ
अब
सबैभन्दा पहिला त धरानको मेयर हर्क साम्पाङ, जसले एउटा ओडाले चाहिँ स्वीकृति दिएको पार्टी प्यालेसलाई स्वीकृति दिएछन्, लास्टमा चाहिँ लोगो चाहिँ क्रिस्चियनको राखेछन् भनेर पोहोर एकताका चाहिँ नि ठुलै हङ्गामा भयो नि,
अब संरचना बनाउन दिएको होइन, संरचना बनाउन दिएको ठाउँमा उनीहरूले चर्च बनाउन खोजे, बनाए होइन, धरान जलाइदिन्छु भनेर पुगे होइन।
दिएको बनाए भनेर चाहिँ खुब ठुलो हङ्गामा भयो। त्यो तत्काल हजुर, त्यो तत्कालीन अवस्थामा मैले के भनेको थिएँ भने वडा अध्यक्षको अनुमतिमा नगरले स्वीकृति दिने हो। नक्सा पास गर्ने त नगर फाँट छ नि त, नक्सा फाँटले पास गर्ने हो, मेयरले होइन। मेयरसँग त्यो अधिकार जोडिँदै जोडिँदैन। यति हो, विवाद भयो भने रोक्ने र दिने भन्ने कुरो चाहिँ नि उसँग गएर जोडिने कुरा हो। बनिसकेको संरचनालाई पछि व्यवस्थापन गर्ने कुरा अर्को पाटो हो। तर धरानको मेयरले दियो, मण्डली बनाउन दियो भनेर विवाद निकाले, पछि त्यो बुझ्दै जाँदाखेरि एमालेको वडा अध्यक्षले स्वीकृति दिएको रहेछ, जो नक्सा पास गर्नलाई अनुमति दिनुपर्छ नि पहिला सिफारिस वडाले किन दिएको त? वडाले दिँदाखेरि, वडा अध्यक्षले दिँदाखेरि चाहिँ दोष भएन होइन। त्यो नगरको जो नक्सा फाँटको चाहिँ नि ओभरसेयर इन्जिनियरले चाहिँ पास गर्दाखेरि चाहिँ विवाद भयो भने के भने बखेडा निकाल्नको लागि धरानका मेयर हर्क साम्पाङलाई माइनस गर्नको लागि ल्याइएको एउटा फन्डा थियो त्यो, त्यसबाट सफल हुन सकेनन्। त्यसपछि तत्काल अर्को
धरान जलाइन्छु भनेर पुगे होइन। अहिले त फेरि अर्को कुरा के भने ल श्रमदान भनेर चाहिँ हाजिरा उठाएर खाइरहेको रहेछ, उपमेयरले चाहिँ लगाए आरोप भनेर आज फेरि बोल्नुभयो एकजना बुजुर्गजीले।
म यस्तो कुरो के हो भने धरानका मेयर हर्क साम्पाङले श्रमदानबाट हाजिरी गर्न मिल्दैन थियो भनेर चाहिँ मिडियामा बोल्दै गरेकोदेखि पूर्व एउटा सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले
ए अँ झाँक्री, उनीहरूलाई पनि टाउको दुखाइ छ है फेरि
उनलाई टाउको खुब ठुलै टाउको दुखेछ, त्यो चाहिँ उनी त भोलि यो कसले अडिट गर्छ, कसले रिपोर्ट राख्छ, त्यो भोलि फस्छ है नराम्रोसँग भनेर तर्साइदिँदै थिइन्।
चुनाव।
श्रमदानबाट काम गर्दाखेरि पनि हाजिरी त राख्नु पर्यो नि त। श्रमदान भनेपछि पैसा पो लिनु भएन त, नगद लिएर बिल पेस गर्न पो भएन त, बिल फर्चुट गर्न पो पाइएन त। श्रमदान गर्दाखेरि हाजिर गर्न पाइँदैन, हाजिरी राख्न पाइँदैन भन्ने हुन्छ।
त्यो त कहीँ हुँदैन।
अब एउटा त्यो, अर्को चाहिँ के हो भने
मलामी जाँदा त हाजिरी लेख्नु पर्ने रहेछ सर, अस्ति मलामी गएको, मलामी जाँदा त हाजिरी जनाउनु पर्ने रहेछ, 200 रुपियाँ उल्टो दिनुपर्ने रहेछ होइन, त्यो कर्टेसी स्वरूप।
हजुर हरेक ठाउँमा बस हजुर हजुर
अनि त्यहाँ चाहिँ जाँदाखेरि चाहिँ हाजिरी उठा गर्दैनन्
पक्कै गर्नुपर्छ, किनकि श्रमदानमा को को आए भनेर उपस्थिति गराउनु परेन भने त्यहाँ चाहिँ कम्तीमा
होइन। त्यो उपस्थितिको जनाएर चाहिँ त्यो पैसा उठाएर खाइरहेछन् मेयरले।
हो। त्यो चाहिँ जसले भन्यो नितान्त पहिलो कुरो चाहिँ के भने आफ्ना कार्यकालमा गर्न नसक्नेले अरूको कार्यकालमा खुट्टा तान्ने मात्रै हो। हिजो देशमा आफू सत्तामा हुँदाखेरि यही बञ्चरे डाँडामा चाहिँ नि फोहोर मैलामा जुलुस गराउने मान्छे त उहाँ नै हो नि, उहाँकै नेतृत्वमा हो नि। अन्यथा खोइ त अहिले त भएको छैन त, अहिले त समाधान छ त।
त्यही त, त्यति बेला चाहिँ ए उहाँ भएको भएर चाहिँ भएको हो, ए उहाँले उचाले हो, ए रामकुमारी झाँक्रीले उचाले हो।
अनि अरू के त कमिसनका कुरा थियो नि त त्यहाँ। काठमाडौँभित्र 4 देखि 6 अर्बको फोहोर उठ्छ अरे के, यहाँ फोहोरबाट पैसो सङ्कलन हुन्छ
मासिक कि वार्षिक?
वार्षिक 4-6 अर्बको पैसा हुँदाखेरि 2 अर्ब कसले खाने भन्ने थियो अरे, त्यसमा चाहिँ भागबन्डामा विवाद हो भन्ने पाइन्छ।
वार्षिक।
यता महानगरपालिका बिहान फोहोर लिन आउँछ, फोकटिया लिएर जान्छ, दिउँसो एउटा विभिन्न बाहनाका चाहिँ कम्पनीहरू आउँछन्, त्यो चाहिँ राजनीतिक माइखानी भाँडो बनाएको कम्पनीहरू, थोरै फोहोर सङ्कलन धेरै मोहर सङ्कलन, त्यसमा कमिसनको चक्करमा महानगरले म आफै फोहोर उठाउँछु भन्यो भनेर लास्टमा चाहिँ के गरियो त, बञ्चरे डाँडाका चाहिँ जनता उठाइयो।
ए महानगरले आफै फोहोर उठाउँछु भनेर।
त्यही त विषय त त्यो थियो त।
ए एउटा कम्पनी छ नि त एमाले
एउटा कहाँ हुनु नि, यहाँ त टोलै पछि छ नि, एक वडामा एउटा कम्पनी छ, हेर्नु भएको छैन?
कम्पनी, कम्पनी नै।
बस काठमाडौँ उपत्यकाभित्रका महानगरभित्र धेरैवटा कम्पनी छन् है, थाहा पाइरहनु होला तपाईँले।
अनि ती कम्पनीले सबैले लगेर फ्याल्ने चाहिँ त्यो बञ्चरे डाँडामा फेरि
बञ्चरे डाँडामा फाल्ने हो र महानगरको गोदाम गर्ने ठाउँ फ्याँक्ने हो भने लुकाइ लुकाइ,
ए महानगरकै ठाउँमा
अनि लास्टमा महानगरको गाडीले लिएर जान्छ कति, आफ्नै गाडीले लान्छ कति। त्यो चाहिँ छन्, तपाईँ खोज्नुहोस् न, भेटिहाल्नुहुन्छ।
ए अझै अहिले पनि त्यही गरिरहेछन् होइन। अनि फेरि बालेन बिचरा बालेन पनि आजकल सेलाएछन् है, त्यो ठेलावालाहरूलाई त अहिले खुँदो पल्टेछ
फोहोर उठाउनेलाई भने कि व्यापार गर्नेलाई?
नै, ठेलावालाहरूलाई।
व्यापार गर्ने ठेलावाला।
यो अहिले मुख्य सडकहरूमै ठेला त पुरै मस्त, अलिअलि ठेला हरायो कि भन्ने सोचेको थियौँ होइन।
अब यस्तो भयो होइन, यस्तो मेन मेन चोकमा चाहिँ हराए, साइड चोकहरूमा चाहिँ
होइन, यहीँ मेन रोडमै भने अस्ति त यस्तो जाम होइन, के को जाम रहेछ भने त ठेलामा आँप बेच्न ल्याएको रहेछ एउटाले, ठेलामा एक दिन लिची बेच्न ल्याएको थियो, जे जे सिजन आउँछ ठेलामा ल्याउने दौडाइहाल्ने
हजुर ए ल्याउँदै बेच्दै गर्ने। यस्तो हो। एउटा के हो भने कसैले नगरेपछि त बालेन एउटाले के गर्नु, सबैतिर बालेनले भ्याउने कुरो नै भएन।
होइन। नत्र हेर्नुहोस्
महानगरपालिका गयो बजारमा के गरिन्छ त भन्दा त्यहाँ राजनीतिक कार्यकर्ता लगाएर चाहिँ झगडा गराइन्छ।
होइन, नत्र कति आनन्द भएको थियो भने त्यो ठेला नभए पछाडि जाम हुँदो रहेछ। मुख्य सडकमा पनि ठेला र साइकल बोकेर हिँडिरहेको थिएँ होइन, त्यो जाम हट्दो रहेछ।
हजुर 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 हजुर
अर्को कुरा भाडा तिरेर सरकारलाई कर तिरेर, स्थानीय सरकारलाई कर तिरेर र तपाईँको भाडा तिरेर उनीहरू बसिरहेका छन्, तिनको व्यापार चाहिँ डामाडोल हुँदो रहेछ।
हजुर हजुर तिर डामाडोल हुन्छ।
अब अहिले तपाईँको उनीहरू बाध्य भएर पनि कतिजना त तपाईँको पसले बने नि त, साउजी बने नि त ठेला गाडाबाट होइन।
हजुर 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 हजुर
अब उनीहरूको पसल त डामाडोल हुने भयो।
हजुर
अनि त्यो अब ठेलामा बेचेकोले त महानगरले कति रुपियाँ कर पाउँछ, सरकारले कति रुपियाँ कर पाउँछ
कहाँ कर पाउँछ? कर पाउने होइन, यो गरिबीको नाममा त्यही त
होइन? कर त तिर्नु पऱ्यो नि त। कर त राज्यलाई संसारमै तपाईँको राज्य तपाईँले इन्कम गर्नुहुन्छ भने सरकारलाई त्यसको प्रतिशतको कर त तिर्नुपर्छ। त्यो हामीले तिरिरहेछौँ, तपाईँले तिरिरहनु भएको छ, सबैले तिरिरहेको छ होइन।
भन्ने हो। हजुर हजुर
तर अब त्यो अब सीतामढीबाट आउने ठेला घिसार्ने अनि बेचिहाल्ने,
शुक्रबार बेलुका जसरी नै पैसा पठाउने,
अनि
त्यो पनि एउटा कुरो बुझिरहनु पर्ने कुरा चाहिँ के भने यहाँ यदि आइसी भेटिँदैन थियो भने र आइसी पाइँदैन थियो भने ती सीतामढीबाट नेपालै आउँदैन थियो होला नि जस्तो लाग्छ मलाई।
ए आइसी खोज्न आएका हुन्,
यहाँ आइसी सङ्कलन दिनभरि काम गर्यो, बेलुका आइसी कन्भर्ट गर्यो, शुक्रबार चाहिँ पैसा पठाइहाल्ने।
अहिले त डलरमै पठाउँछन् नि।
अहिले त सजिलो चाहिँ के भयो भने यहाँको खाता उता चल्ने भयो, 25,000 उता झिक्न पाइहालिन्छ,
ए 25,000 झिक्नु पाइन्छ है
दैनिक 25,000 झिक्नु।
दैनिक हो र?
हजुर, यहाँको खाताबाट दैनिक उता 25,000 झिक्न पाउने।
ए त्यही त, अलिकति बालेनले चाहिँ आजकल आँखा चिम्लेको हो कि अब बिचरा राजु पाण्डेलाई पनि निलम्बनमा पारेका थिए, हुन त अब फेरि ब्याक भए उच्चबाट होइन।
त्यहाँ एउटा हजुर
अब बालेनलाई नै यत्तिकै लखेटेका छन् लखेटेका छन् लखेटेका छन्, बरु जेसुकै गर भनेर छोडिदियो जस्तो लाग्यो कि आजकल बालेनले।
बालेनले अब यस्तो भयो, अब एउटा भिजन तयार गर्ने, किन म फिल्डमा बढी तनाव लिइरहने भन्नेमा गए होला जस्तो
आखिर चाहिने त राम्रो बनाउँदा पनि चाहिने त यहीँको जनतालाई हो है, नराम्रो हुँदा पनि भोग्नुपर्ने यहीँको जनताले हो।
जनतालाई हो।
अब यहीँको जनतालाई मतलब छैन भने गरिराख।
मान्नु न, पशुपति आसपासका धेरैवटा फल्चा जो कसैले निजी तरकारी बेच्ने र भाँडा बेच्ने बनाएको ठाउँमा अहिले फल्चा बसेको त हामीले देखेका छौँ। अनि त्यसै गरी हरेक मन्दिरको आसपासमा भएका फल्चाहरू कसैले चाहिँ नि थोत्रा बोराले बेरेर चाहिँ नि त्यहाँ गोदाम गरेको पनि हामीले भेटेका हौँ। त्यो बालेनले खाली गरेर नयाँ बनाइदिए। कसैका घर कम्पाउन्डभित्र हालेको राजनीतिक पावरले चाहिँ नि आफ्नो कम्पाउन्ड बनाएका चिजहरू अहिले भत्काएर खाली बनाएको त हामीले छर्लङ्ग देखेका छौँ धेरै ठाउँका जग्गा। त्यस्ता जग्गाहरू अहिले विभिन्न बहानाबाजीमा दर्ता गर्ने प्रक्रियामा अगाडि बढिरहेको भन्ने हल्ला पाइएको छ। यदि यस्ता कुराहरू भेटियो र भएछ भने र नयाँ दर्ताबाट आएछ भने यसको विरुद्ध चाहिँ फेरि बालेन लाग्लान् जस्तो लाग्छ मलाई।
होइन, त्यो त सरकारै लाग्छ, सरकारै चाहिँ देख्नु भएन, सरकारी जग्गा खान त सरकारै तल्लीन हुँदो रहेछ नि त।
खानालाई चाहिँ
प्रधानमन्त्रीको कुर्सीमा बसेका मान्छेहरू तल्लीन हुँदो रहेछन्। अहिले पनि त भूमि विधेयक चाहिँ किन ल्याएको त?
यही भएका बाँकी छुटपुट भन्दै बाँकी चाहिँ नि लुटमुट चाहिँ पास गर्न,
अब पतञ्जलीको जग्गा, ललिता निवास होइन, तपाईँको बाल मन्दिरको जग्गा सबै खाने त रहेछ नि
गिरिबन्धु जग्गा अब विविध विविध चाहिँ अहिले दिएर राखिया छ नि त, यति ओम्नी बतास लगायतका धेरैलाई दिएको छ नि त।
होइन। तर मैले उठाउन खोजेको प्रसङ्ग चाहिँ के हो भने यो देशमा गर्नेहरूको नाम चाहिँ के भन्थे कि, गर्नेको नाम के टुट भन्नुहुन्थ्यो कि हाम्रो गाउँघरतिर,
हजुर, गर्नेको नाम जसरी पनि लास्टमा
होइन, काम गर्ने कालो मकै खाने के भन्थ्यो नि त है, किन काम गर्नेको चाहिँ यहाँ तपाईँको नाम हुँदो रहेछ।
भालु, हजुर
अब हर्कले के गर्यो भने नि, माया धराने बेसार र साबुनको पनि उनले अहिले उत्पादन गर्दैछन्। बेसार चाहिँ तपाईँको प्रोडक्टै आयो। अब त्यहाँ कच्चा पदार्थ कहाँबाट आउँछ थाहा छैन, अब त्यहाँ बगरतिर रोपेकोले त के पुग्ला र होइन, तर पनि आउनु त गाउँघरतिरबाट सङ्कलन गरेर तपाईँको त्यो ब्रान्डिङ गरेर उहाँहरूले बेच्नु भएको छ।
हजुर हजुर
त्यहाँ दुई चार पैसा कमिसन पनि हुन्छ होला।
होला।
मैले एउटा कम्पनी देखाएको थिएँ कि यहाँ यो बुटोलबाट अलिकति पर, सैना मैनाबाट अलिकति परतिर रहेछ। त्यहाँ चाहिँ यो सल्यान माथि रुकुम होइन, रोल्पाबाट चाहिँ सबै यो अदुवा ल्याएर त्यहाँ क्लिनिङ गर्ने, प्रोसेसिङ गर्ने र त्यसलाई पिठो जस्तो बनाउने, पाउडर बनाउने।
हजुर हजुर पाउडर, हजुर
अनि त्यो चाहिँ तपाईँको भारतीय मसला इन्डस्ट्रिजमा जाँदो रहेछ, चाउचाउ इन्डस्ट्रिजहरूमा जाँदो रहेछ।
हजुर हजुर
त्यसको करोडौँको व्यापार हुँदो रहेछ, एकचोटिमा केही नभए पनि करोडौँको व्यापार हुँदो रहेछ।
हजुर हजुर
अनि वर्षभरि उहाँहरूको कामै त्यति अदुवा प्रशोधन मात्रै रहेछ। त्यस्तै गरी त्यहाँ गर्नुभएको छ। अस्ति एउटा काम के भयो भने नि, यो गोकर्णेश्वर गएर, तपाईँ पनि गोकर्णेश्वर पनि बस्नुहुन्छ है, त्यहाँ एउटा कलोनीमा चाहिँ एउटा बोधिचित्तको बोट रहेछ क्या।
हजुर हजुर हजुर
अनि नगरपालिकाले त्यो थाहा पाइसकेपछि त्यो एक वर्षको फलको लागि चाहिँ 15 लाख रुपियाँ मिनिमम टेन्डर आह्वान गरेको रहेछ। थाहा पाउनुभयो?
हजुर। त्यो चाहिँ मैले हेरेको छैन।
हेरेको छैन है। तपाईँको नगरपालिकाले सार्वजनिक सूचना नै जारी गरेर त्यो सार्वजनिक टेन्डर आह्वान गरेको छ।
हजुर हजुर हजुर।
त्यसको न्यूनतम कति मूल्य थाहा छ?
मूल्य 15 लाख, 15 लाख।
15 लाख रुपियाँ न्यूनतम मूल्य 15 लाख रुपियाँ, 15 लाखभन्दा अबोभ होइन। यो अस्ति कहिले यसको टेन्डर थियो, यो सकि पनि सक्यो होला क्या।
हजुर
अब एउटा बोधिचित्तको रुख रोप्दाखेरि नगरपालिकालाई 15 लाख रुपियाँ फाइदा भयो।
भयो
देशभरि 753वटा पालिका छन् सर, कति सरकारी जमिनहरू छन्, कति जङ्गलहरू छन्, कति सामुदायिक जङ्गलहरू छन्।
छन्, एकदम एकदम।
अनि रुद्राक्ष, बोधिचित्त होइन, तपाईँको अरू पनि त रोप्नु, इलायची रोप्न सकिन्छ अरे होइन, त अलैँची रोप्न सकिन्छ, अरू धेरै कुराहरू रोप्न सकिन्छ।
हजुर धेरै छन्। हजुर हजुर।
त्यतातिर चाहिँ कसैको ध्यान छैन। अनि महावीर पुनलाई ठग भन्ने, हर्कलाई क्रिस्चियन भन्नेतिर मात्रै ध्यान रहेछ है धेरैको।
सबैभन्दा पहिला माया धराने बेसारको सवालमा
हर्कले के भन्छ, श्रमदानको नाममा चाहिँ पैसा खाए भन्ने मात्रै रहेछ।
माया धराने बेसारको सवाल उठिहाल्यो। मलाई एकजना भाइले फोन गरेर, सर तपाईँकोमा माया धराने बेसार आइपुग्यो भनेर सोध्नुभयो कि। ए मैले भन्न चाहिँ भनेको थिएँ, तर मैले अहिलेसम्म पाएको चाहिँ छैन, कम्ती आइसक्यो अरे, मैले चाहिँ पाएँ कि पाइनँ भनेर सोधेको थियो।
ए काठमाडौँ आइसक्यो त्यो?
अनि मैले अहिलेसम्म चाहिँ हात परेको छैन, मेरो पालो आउला भने मैले। एउटा चिज छ नि, हामी अहिले पनि इलामको घिउ त खाँदैछौँ नि, इलामको शुद्ध घिउ पाइन्छ, राम्रो घिउ पाइन्छ भनेर त्यहाँबाट मगाएर त्यहाँको नौनी लिएर खाँदैछौँ भने धरानको बेसार आउँदाखेरि हामी खुसी हुनुपर्ने ठाउँ त छ नि त, होइन र?
छ नि।
त्यहाँ यहाँबाट पैसा सङ्कलन भएर जाँदाखेरि त्यहाँको आर्थिक वृद्धि दर त बढ्ने हो नि, आम्दानीको स्रोत बढ्ने बित्तिकै वैदेशिक रोजगारको लागि बाध्य हुनुपर्ने नागरिक धरानको रोजगारीको लागि जान सक्दैन।
फेरि अझ अहिले त के रहेछ भने नि सर, जस्तो अहिले त 150वटा भन्दा बेसी देशहरूमा नेपालीहरू पुगिसकेका छन् होइन।
हजुर हजुर
त्यो सबै ठाउँमा नेपाली र इन्डियनहरूको लागि अहिले त अरू अरूहरूले पनि प्रयोग गर्छन्। बेसार नभई नहुने चिज हो क्या, मसला नभई नहुने चिज हो।
हजुर, एकदम एकदम
तपाईँको भारतीय मसलामा यति धेरै, विशेष गरी बेसारमा त त्यो पहेँलो देखिने अर्को किसिमको केमिकल मिसाउँदो रहेछन्, त्यो चाहिँ हाइली कार्सिनोजेनिक भनेका छन् होइन।
केमिकल भन्ने हजुर
त्यसकारण उनीहरूले भारतीय बेसारहरूलाई कतिपय देशहरूले ब्यान्डै गरिसकेका छन्।
हजुर
हामी चाहिँ भारतबाट इम्पोर्ट गरेर खान्छौँ होइन।
खान्छौँ।
हामीले त यो मार्केटिङ गर्न सक्यो भने त संसारभरि पुर्याउन सकिन्छ नि सर, माया धराने बेसार।
हो त। एउटा कुरो चाहिँ के हो भने यसलाई धेरै बढावा दिइरहनु पर्दैन। एउटा श्रमबाट सुरु भएको र चाहिँ एउटा स्थानीय स्तरबाट सुरु भएको बेसारलाई मात्रै प्रोत्साहन दियो भने आखिरमा हामीले सबैबाट किनेर त खानै छ, जहाँबाट किने पनि किन्न त किन्नै पर्छ भने एउटा आफ्नै स्थानीय सरकारको उत्पादन किनिदियो भने त नाफा जति आएको त स्थानीय स्तरमै जाने हो नि त, सरकारलाई नै पुग्ने हो नि त टेवा। त्यस कारणले धरानका मेयर हर्क साम्पाङको विरोध गर्नुभन्दा अरू तपाईँहरूका गाउँमा भएका बेसार जस्तै उत्पादन हुने चिजहरूलाई चाहिँ कम्तीमा छ नि एउटा नयाँ ब्रान्डिङको रूपमा चाहिँ सुरुवात गर्न चाहिँ सबै विरोधीहरूलाई चाहिँ नि आग्रह गर्छु म कि अरूको विरोध होइन, आफू काम गरेर देखाउनुहोस् भन्छु।
त्यही त, यहाँ फेरि काम चाहिँ कोही नगर्ने, गफ गर्ने मात्रै रहेछन्। अनि काम गर्नेको चाहिँ खुट्टा तान्ने मात्रै कल्चर रहेछ क्या है सर हामी नेपालीहरूको।
आफू नगर्ने अरूले गरेको विरोध गरिरहने
आफू माक्खो नमार्ने, के लगेर वीरगन्जको कृषि औजार कारखाना बेचेर खायो भन्ने, अनि म त्यसलाई आफ्नो पुस्तक बेचेर हुन्छ कि आफ्नो थात थलोको जमिन बेचेर हुन्छ कि आफ्नो पुरस्कार बेचेर हुन्छ कि म त्यसलाई रिभाइभ गर्छु भनेर लागेकालाई चाहिँ ठग देख्ने क्या।
मिल्छ भने उसैको ठग देख्ने।
यो बुद्धि भएकाले बिगारेको देश रहेछ है, बुद्धि नभएकाले भन्दा।
यस्तो बुद्धि भएकाले भन्दा पनि बुद्धि विचलित भएकाले बिगारेको देश। बुद्धि भएकाले त
बुद्धि धेरै भएकाले चाहिँ बिगारे होला क्या सर।
विचलित, त्यही त बुद्धि विचलित।
बुद्धि नभएको त त्यो ठाउँमा पुग्दै पुग्दैन, ऊ राजनीतिमा त्यहाँ माथि जाँदै जाँदैन, उसले बेच्ने ठाउँ नै पाउँदैन, देश सिद्ध्याउने ठाउँ नै पाउँदैन। बुद्धि भएकाले बिगारे देश रहेछ क्या।
मलाई एकचोटि अहिले तपाईँले भन्दै गर्दा मलाई एक ताका चाहिँ के भन्नुहुन्थ्यो एक दुईजना साथीहरूले भने, तपाईँ फलानु ब्रान्डमा बसिदिनु भयो भने स्वतःस्फूर्त नेता हुने मान्छे यार, किन तपाईँ त्यो ब्रान्डमा नगएको भन्नुहुन्थ्यो कि। भनेपछि कति नेताहरू ब्रान्डका कारणले मात्रै नेता भएका छन्, उनी बुद्धि र विवेकले होइन।
बुद्धि भएको भए राजनीति किन गर्थ्यो र होइन?
त्यहाँनिर त्यो एउटा कुरो त्यहाँ ठाउँ भइदिया भए किन जाने, सबैको गाली खानलाई किन त्यहाँ जानु थियो र नि?
अन्त गरी खाने तपाईँको बुद्धि भएको भए राजनीति गर्दैन थियो होइन? फेरि कस्तो रहेछ भने नि, यो नेपालमा सबैभन्दा कहिले पनि घाटा नलाग्ने व्यापार भनेर चाहिँ फेरि राजनीति रहेछ नि त।
हजुर
तपाईँको अरू मान्छेले व्यापार गरेर सडकमा पुगेको देखाएको छौँ हामीले है।
हजुर
सेयर बजारमा डुबेको हुन त सेयर बजार अहिले स्काई रकेटिङ छ अरे होइन, 3000 क्रस गरेर हिजो आज यद्यपि अलिकति झरिरहेछ भन्ने कुरा आयो।
हजुर हजुर
सेयर बजारमा लगानी गर्नेहरूले घर खेतै बेचे भन्ने कुरो कथा नै हामीले सुन्यौँ होइन।
सुन्यौँ,
अब तपाईँको जग्गामा लगानी गर्नेको सुधीर बस्नेतको हालत के भयो त्यो पनि हामीले देखेकै छौँ होइन।
त्यहाँ देख्यौँ।
धेरै ठाउँहरूमा जस यो उसमा खेतानसम्म नै अब अहिले के के छ होइन, जस व्यापार व्यवसाय गर्नेहरूको चाहिँ माथि पुगेको पनि देखाएको छौँ।
जुन हालत छ माथि तल माथि तल भइरहेछ भने राजनीति गर्ने माथि मात्रै
माथि राजनीति गर्ने कोही सडकमा आछ त?
छैन, माथि मात्रै। ऊ त 2 गुणा 5 जहिले पनि उसलाई प्लस मात्रै भयो कि।
एउटा के अरे उप्रेती, गोविन्द उप्रेती होला नि सायद, राजनीति
बिचरा गोविन्द उप्रेतीको चाहिँ के थियो,
गरेर आफ्नो पनि सबै सक्काएको चाहिँ त्यही गोविन्द उप्रेतीले मात्रै होला जस्तो लाग्छ
गोविन्द उप्रेतीको चाहिँ के हो भने छन् त उनको नि अलिकति छ
होइन। त्यो त बाबुबाजे कमाएको हो र,
बाबुबाजी कमाएको त यस्तो, उनको गाडी नै एम्बुलेन्स हो।
त्यो त सरकारले दिएको गाडी
सरकारले दिने पैसा त थियो नि त, उनले लगानी गर्नु पर्थ्यो नि त आखिर।
पजेरो त्यो
हजुर, त्यही एम्बुलेन्स बनाइदिएका थिए। आज फलानु बिरामी भयो लैजा मेरोमा लैजा लिएर आइदिए भन्थे। मैले न्यु रोडमा आएको खबर पाएँ र गएर भेटेँ धेरै अगाडि।
कहिले
अहिले त बिरामी भएर हस्पिटलमा बसेको बेला जान सकिनँ, धुलखेल मेमोरियलमा राखेको बेलामा म गइनँ।
हुनुहुन्छ?
अहिले हस्पिटलमै हो कि घर लगेको छ त्यो नि अहिले तत्काल चाहिँ थाहा छैन।
यसो बुझ्नु न, उहाँलाई चाहिँ एकचोटि भेट्ने मन थियो क्या। आफ्नो पैसाले बाटो बनाएर होइन त्यहाँको जनताहरूलाई चाहिँ सुख सुविधा होस् भनेर उहाँले बाटो बनाउनु भयो, तर त्यस्ता नेताले जिन्दगीमा चुनाव जितेनन्।
म चाहिँ धेरैचोटि उहाँसँग जोडिएर सँगै रमाएर बस्न पाएको भएर होला, साह्रै भद्र र सभ्य लाग्छ मलाई। उनको जति क्षुद्र थिए त्यति नै समाजको लागि राम्रा थिए।
ल हेर्नुहोस् त, त्यो 30 वर्ष 35 वर्षको यो पिरियडमा राजनीति गरेर बिचरा हरिटन्नम भएको कोही छैन त। अब वामदेव गौतम भन्छन् राजनीति नगरिकन त आजकल मेरो घर खर्चै टर्दैन भन्नु थालेका छन् होइन। तिनी राजनीति गरेर घर खर्च टारिरहेका छन्, तर पनि तिनको आलिसान बङ्गला त छ नै,
छन्, छँदैछ। तर गोविन्द उप्रेतीको त छैन।
केही छैन। उनी त गाउँमै बसेका छन्, गाउँमै जे छ
उनी पारीबाट वारी आएर पुतली बगैँचामा बसेपछि घर चाहिँ पुतली बगैँचामा नि बनाए जस्तो लाग्छ मलाई।
अहिले त त्यही बाटोमै छ, के ठाउँको नाम चाहिँ मलाई थाहा छैन, त्यही भुम्लु जाने बाटोमै छ।
भुम्लु जाने बाटो त उहाँ त्यो त उसमा भइगयो नि, माथि भुम्लुमै भइगयो नि एउटा घर त।
ए भुम्लुमा त थाहा देखाएको छैन मैले, त्यही भुम्लु पुग्ने बाटोमै त्यही अलिक तलै छ क्या त्यो टर्निङमा।
भुम्लुमै। हजुर, ऊ बन्देउमा, बन्देउ माथि डाँडामा पुतली बगैँचामा बनाएको थियो।
के भन्छ मलाई
महादेव थानमै बनाएको छ त घर।
खोइ के हो थाहा छैन। एक दिन जाउँ न तपाईँ र म, तपाईँ त पनि काभ्रेकै मान्छे होइन, एक दिन जाउँ न।
ल होइन, त्यहाँ सोधौँला कहाँ कहाँ के कसो बुझेर हामी जान सक्छौँ, केही छैन।
एक दिन जाउँ।
तर यस्तो उहाँ जस्तो चाहिँ समाजको लागि मलाई त्यो बेलाको याद आउँछ, सिन्धुपाल्चोक र रामेछाप पठाउँदै गरेको गहुँ राति एक एक टडक चाहिँ रोक्नु भएछ र हामीलाई दुई दुई पाथी पठाउनु भएको थियो रोकेर।
ए रोकेर, टडकै रोकेर।
होइन, 6-8 टडक गएकोमा 2 टडक चाहिँ रोकेर जति 2 टडकबाट आउँछ हाम्रा गाउँका जनताले नि त खाँदा हुन्छ नि भनेर। भोकमारी त यहीँ लाग्यो हो, त्यहाँ मात्रै होइन।
ए भोकमारी लागेको थियो त्यति बेला?
त्यो तत्कालीन अवस्थामा चाहिँ मकै नफलेको अनि अन्नको अभाव।
कति सालको कुरा?
यो म सानो बच्चा हुँदा 38-39 सालमा होला।
अनि त्यति बेला 38-39 सालमा अनि त्यति बेला त राजा थियो होला नि, ए 38 हुनुहुन्थ्यो त्यति बेला त राजा भएकै बेलामा त।
हजुर,
अनि त्यति बेला त उहाँ कता कता अनि कोरियालाई कता कता अनिखेरि हामी अनुदान दिन्थ्यौँ रे गहुँ, अनि
त्यो बेलामा भारतले पठाएको गहुँ त्यहाँका हाम्रो नागरिकहरूलाई भनेर उनले दुई टडक लुटेर बाँडेका छन्, त्यो थाहा छ हो।
लुटेर।
उता जाँदाखेरिको दुई टडक गहुँ चाहिँ खोसेर गोदाम गरेको
त्यस्ता मान्छेहरू राजनीतिको पृष्ठभूमिबाट हराए नि त होइन, त्यस्ता मान्छेहरू।
हजुर एकदमै।
तर यहाँ तपाईँको ल भन्नु न, अहिले यहाँ तपाईँले देख्यो भने एमालेमा लागेको कोही मान्छे त्यस्तो हरिटन्नम भएको छ नि त।
राजनीति गरेर जो राजनीतिक जीवनमा नाङ्गै रहेका मान्छेहरू कि त मैले कृष्णप्रसाद भट्टराई देखेँ कि त अहिलेसम्म जस्ता तस्तै रहेको गोविन्द उप्रेती नै हो।
मनमोहनलाई पनि भन्छन्, मनमोहनले पनि बिचरा त्यो
मनमोहनले ल्याएको विचारै मलाई मेरो लागि खुसी छ, राम्रो लाग्छ।
च्यातेको कोट लाउनुहुन्थ्यो अरे क्या उहाँले, प्रधानमन्त्री हुँदा पनि च्यातेको कोट होइन, ए चलिहाल्छ भनेर उहाँले त्यो च्यातेको कोट होइन च्यातेको सर्ट पनि लाउनुहुन्थ्यो अरे कि।
हजुर, एउटा अहिले तपाईँले ठ्याक्कै भन्दा चाबेलमा एउटा कार्यक्रममा मनमोहन अधिकारीलाई भेट्ने मौका पाउँदा उहाँको यहाँनिर कलर फाटेको थियो। त्यो चाहिँ मलाई अस्ति एकजना अधिवक्ताले तपाईँलाई रहरले लगाइरहनु भएको यो सर्ट कि फाटेको सर्ट पनि लगाइरहन्छु भनेर देखाउनलाई लगाएको भनेर भन्नुभयो। त्यही दिनदेखि फुकालेँ, तर उहाँले लगाउनु भएको थियो।
ए तपाईँले च्यातेको सर्ट लाउँदाखेरि उहाँले मनमोहन अधिकारी सम्झिनुभयो।
उहाँले सम्झिनुभयो र मलाई ठ्याक्कै भनिहाल्नुभयो।
ए तपाईँ पनि हुनुहुन्थ्यो त्यो कार्यक्रममा?
हजुर, त्यो चाहिँ ठ्याक्कै तैँले लगाएको देखेर मैले मनमोहन अधिकारीलाई सम्झेँ भन्नुभएको छ
अनि त्यस्ता नेताहरू पनि हुँदो रहेछ नि त यही देशमा होइन।
यही देशमा। र अहिलेको आलिसान सोख सयलमा रमाउनेहरू र अहिले चाहिँ नागरिकमाथि व्यवस्था गर्नेहरूको त झन् पराकाष्ठ भन्नै नसक्ने।
अनि हस् Madhav sir, thank you very much यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।